बालेनलाई उत्तानो पारे कि पारेनन् मारवाडीले? पारे होइन भाइ, पारे होइन? हो, कसले चलाएको रहेछ? बालेन भाइले पनि बुझ्यो होला न अब। त्यसले गर्दाखेरि म बालेन भाइलाई पनि के भन्छु भने छोडिदिनुहोस्, त्यहाँ राजीनामा दिनुहोस् र त्यो खिचडीमा बस्नुभन्दा आउनुहोस् हाम्रो अभियानमा। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, आउनुहोस्। देशलाई नाङ्गो बनाउने यो सब कुरा भइसकेपछि लघुवित्त सहकारीले र ब्याङ्कहरूले तपाईँको चाहिँ नागरिकहरूका घर कब्जा गर्ने, नागरिकहरूलाई सुकुम्बासी बनाउने, यी र सुकुम्बासी मात्रै होइन, आत्महत्या गर्नुपर्ने, शरीरमा पेट्रोल खन्याएर आत्मदाह गर्नुपर्ने, पुलिसहरूले गोली हानेर आफ्नै कञ्चटमा गोली हानेर मर्नुपर्ने, पुलिसहरूले हेर्नुहोस् भर्खर मात्रै झापामा काँकरभिट्टामा एकजना पुलिसका हल्लारले डोरीको पासो लगाएर आत्महत्या गर्नुभयो। एकजना सहीले झापाको एसपी कार्यालयमा सहीले आत्महत्या गर्नुभयो झुन्डिएर भर्खरै मात्रै। बिर्तामोडमा एकजना मारवाडी भाइले 25 वर्षको धीरज अग्रवाल भन्नेले विष सेवन गरेर एनआइसी एसिया ब्याङ्कको टर्चरको कारणले आत्महत्या गर्नु पर्यो। हामीले यो अभियान सुरु गर्नुभन्दा अगाडि दैनिक 40 देखि 50 जना मान्छेले आत्महत्या गर्थे र दैनिक 2200 मान्छेको घर जग्गा लिलामीमा चढ्थ्यो, ब्ल्याक लिस्टमा जाने, नेपालभित्रै नेपाली ब्ल्याक लिस्टमा पर्ने, नेपालभित्रै नेपाली दोस्रो दर्जाको भएर हिँड्नुपर्ने, पहिलो दर्जाको भनेर हामीले गणतन्त्र ल्याइसकेपछि, राजालाई बाहिर पठाइसकेपछि हामीले त मारवाडी र तस्करहरूलाई पो राजा मानेका छौँ र यिनका गोठाला भएका छौँ। यही भनेर मैले 79 साल फागुन 1 गते अब भएन, यो व्यवस्था परिवर्तन गर्नुपर्छ। केही साथीहरू व्यवस्था परिवर्तन भयो, अवस्था बदल्ने भनेर लाग्नुभयो, म चाहिँ हुँदैन, व्यवस्थै बदल्नुपर्छ भनेर लागेँ र राजाको हातबाट पानस दियो बालेर शान्तिका दूत परेवा उडाएर मैले यो अभियान सुरु गरेँ। गर्दै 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 मैले राजालाई धेरैपल्ट घोचेँ। व्यक्तिगत रूपमा भन्ने भने म सदनमा थिइनँ, म संसद पनि होइन, तपाईँहरूले बुझ्नुहोला। र मैले राजा र हिन्दू राज्य देखाएर हिन्दू ल्याउँछु धर्म ल्याउँछु भनेर कहिले भोट मागेर पनि हिँडिनँ। मैले राजा र हिन्दू अप्ठ्यारो पर्दा राजा र हिन्दू धर्म देखाएर भोट मागेर रोटी पनि कहिल्यै खाइनँ र तलब पनि लिइनँ। मैले जम्मा जम्मी एउटै कुरो के भने भनेदेखि यो व्यवस्था परिवर्तन गरेर पहिलाकै ठाउँमा राज संस्था स्थापना गरेर होइन, किराँत बौद्ध सहितको धर्म सापेक्ष वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य किराँत बौद्ध सहितको है हाम्रो जे थियो परम्परा त्यो सहितको धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गराउने, साथसाथै राज संस्था स्थापित गराउने भनेर मैले त्यतिखेर 79 साल फागुन 1 गते सुरु गरेको अभियान राजा बोल्नु हुँदैन, राजा बोल्नु हुँदैन भनेर भन्दा भन्दा मैले राजालाई धेरै घोचेँ। घोच्दा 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 मलाई दुर्गा प्रसाईं बोल्न जानेन, दुर्गा प्रसाईं अनपढ, दुर्गा प्रसाईं जान्दै जान्दैन भनेर धेरै विज्ञहरूले भने म सुन्थेँ, मैले सुनिरहेँ। अनि मैले भन्थेँ यी विज्ञका बुद्धि। मैले गर्दा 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 आज आएर फागुन 7 गते राजाले के भन्नुभयो भनेदेखि राजाले सुद्धा बुझ्नुभयो कि देश सकिएछ र हिजो राजदरबारको हत्या हुनुभन्दा अगाडि र राजा ज्ञानेन्द्रलाई गद्दीबाट हटाउनुभन्दा अगाडि यो देशमा क्रिस्चियनहरूको सङ्ख्या भनेको 42,000 थियो, 42,000 र 7वटा मात्रै चर्च थियो। आज तपाईँको 52 लाख क्रिस्चियन र 24,000 चर्च बन्यो। हाम्रा किराँत धर्म कहाँ गए? हाम्रा बौद्ध धर्म कहाँ गए? हाम्रा हिन्दू धर्म कहाँ गए? पशुपतिका आराध्य देव पशुपतिका जग्गाहरू बेचिए। यहाँ पशुपतिका जग्गामा मारवाडीहरूले मोज मस्ती गरे। हिजै मात्रै तपाईँले देख्नुहोला अदालतले मारवाडीकै पक्षमा धर्मशाला पशुपति आराध्य देव पशुपतिनाथको जग्गा उसैलाई दिने निर्णय गरे। हेर्नुहोस्, र मैले के भने भने राजा र जनता मिलेर ल्याएको गणतन्त्र हो। हिजो 62-63मा हामीले लडाइँ गऱ्यौँ, राजाले प्रचण्ड पनि मेरै जनता हो, केपी ओली पनि मेरै जनता हो, गिरिजाप्रसाद कोइराला पनि मेरै जनता हुन्, जनमुक्ति सेना पनि मेरै जनता हुन् भनेर उहाँले हाँसी हाँसी दरबार छोड्नु, गद्दी छोडेर हाँसी हाँसी दरबार छोडेर गएको हामीले अहिले हो जस्तो लाग्छ। त्यो ठाउँमा प्रधान सेनापतिको ठाउँमा म मात्रै थिएँ भने नि राज संस्थाले यसरी हिँड्नु हुँदैन, हुनु पर्दै पर्दैन थियो, म जस्तो मात्रै सेना थियो भने। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि राजा हाँसी हाँसी जानुभयो। आज राजा गएको 18 वर्ष पछाडि हामी नेपाली के भने रैती, नेपालीहरू रैती हुन भनेर अहिले पनि कमेन्ट गरिरहेछन्। केही नेताहरू बोलेको देख्छु, हैन, केही नेताहरू बोलेको देख्छु। कमसे कम प्रचण्ड, केपी ओली, शेरबहादुर देउपाहरू राजाको विषयमा बहस त गर्न थाले अहिले दुर्गा प्रसाईको कारणले बहस त सुरु भयो। हिजो पत्याएको थिएन,